दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ समाजसेवी सीता शेर्पा दिदी। टासिदिले।
त्यस्तैले।
दिदी, आराम हुन्छ नि है?
एकदम ठिक छु भाइ।
जाडो निकै बढाएको छ नि दिदी है?
जाडो त अहिले यसपालि त अलि, यसपालि भन्नाले अहिले 15 दिन जति भयो जाडो बढेको।
तर पोहोर जस्तो अब चाहिँ भनौँ न एकदम अब घमाइलो घमाइलै छन् दिन त।
घमाइलै छ, त्यस्तो अब पानी सानी पर्ने त्यस्तो चाहिँ छैन।
हजुर हो।
बिहान बेलुका अलिक गजबको चिसो भए पनि दिउँसो चाहिँ ठिकै छ।
अब यतिखेर भनेपछि मौसमले पनि राजनीति गर्ने मान्छेहरूलाई धेरै साथ दिएको छ है।
सही हो एकदम नै, नभए त आगो तापेर थुर्र भएर बस्नुपर्ने दिन पनि थियो नि त, त्यस्तो त छैन।
हो नि, घाम तापेर बस्नुपर्ने के अरे भनौँ न होइन, घाम ताप्न पनि पाएको छ, काम गर्न पनि पाएको छ।
हो,
अब दिदी जोरदारसँग यतिखेर माटो माटो भनेर भनेको चाहिँ हामीले सामाजिक सञ्जालमा देखिरहेको हुन्छ होइन। के छ अब देश बनाउने पक्का नै हो लगभग माटोले?
एकदम नै पक्का हो, त्यसमा कुनै दुविधै छैन।
दुविधा छैन है।
छैन।
त्यसको लागि जित्नु पर्ला नि दिदी, चुनाव त जित्नुपर्छ होला नि।
अब किन तपाईँहरूलाई जित्दैन जस्तो लाग्छ त नि? हार्छौँ त हामी।
के छ अनि देशभरि नै जित्नुपर्छ होला नि, पूर्वमा चाहिँ जितेर पुग्छ होला दिदी?
होइन, अब देशभरि नै जित्ने अब अर्को समय पनि त आउँछ नि त, होइन र भनेको यसै पालि सबै जित्नुपर्छ भन्ने छैन नि। यो त भर्खर सुरुवात, भर्खर 2 महिना भयो होइन हामीले यो श्रम संस्कृति दर्ता गरेर आएको।
फेरि त्यो केही सिट मात्रै आइदियो भने नि अब न नीति नियम बनाउन सकिन्छ न काम गर्न सकिन्छ, बडो गाह्रो हुन्छ के।
हालत त त्यही नै हुन्छ अब, त्यो त गाह्रो त हुन्छ, त्यही हुन्छ, त्यही हुन्छ।
त्यही त है।
हुनु त अब के गर्ने त, अब के जनताले कुरा बुझेर अब राम्रैसँग दिनु पर्यो होइन। अब राम्रैसँग दिनु पनि अब धेरै नै सम्भव पनि छैन क्या।
एकदम हो।
अहिले अब काठमाडौँ क्षेत्रबाट अब पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरबाट उठ्ने हाम्रो ऊ पनि त छैन नि, माहौल पनि त बनेको छैन अहिले।
तपाईँ धरानमा निकै पटक धाउनुभयो होइन, अब श्रमदान पनि गर्नुभयो।
हजुर,
के छ त्यहाँको माहौल चाहिँ अब जुन हिसाबले त्यहाँ गर्ने छ होइन, अब बाहिरबाट हेर्ने मान्छेले त रमाइलै मानिन्छ, कतिपय सोसियल मिडियामा धेरै आइरहेको हुन्छ होइन। के छ त्यहाँ काम एकदम जुन हिसाबले हुनुपर्ने कामहरू भएको देखिन्छ श्रमदानमा?
अनि एकदमै तीव्र गतिमा भएको होइन त भाइ, त्यहाँ त तीव्र गतिमा भएको छ क्या। तपाईँले भन्नुभयो मलाई पटक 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 धरान जानुभयो भनेर भन्नुभएको छ, तर म एकैचोटि मात्रै गएको हुँ।
कति समय गर्नुभयो तपाईँले?
म मेरो आफ्नो काम विषयमा योभन्दा धेरै वर्ष अगाडि नै, अब 18-20 वर्ष अगाडि, 25-30 वर्ष अगाडि चाहिँ धेरैचोटि म जाने आउने गरेको हो होइन। तर अहिले चाहिँ हर्क साम्पाङजीलाई नै सहयोग गर्नु गएको चाहिँ म एकैपटक हो है, पोहोरको साल।
कति समय बस्नुभयो?
त्यहाँ त्यस्तै म 15 दिन जति बसेँ।
15 दिन। 15 दिन कन्टिन्यू जानुभयो?
होइन, गइनँ, एक दिन मात्रै गएको। श्रमदान एक दिन गयौँ, अनि धरानतिर घुम्यौँ, अरू ठाउँमा पनि उता उता के अरे इलामतिर गयौँ होइन, काँकरभिट्टा।
तपाईँ एक दिन जानुभएको अनि सामाजिक सञ्जालमा त टी सर्ट लगाएको फोटो त आएकै छ त नि।
अब एक दिन लाएर खिचेपछि त अनि त्यो उसले नि चार पाँचजनाले खिचेपछि आउँदैन त भने। अनि यहाँ काठमाडौँमा त धेरै गरेँ नि त, काठमाडौँमा गएको हो नि त तपाईँको।
ए
अन्त काठमाडौँमा त जतिसम्म यहाँ
होइन, हामीले भनेपछि सामाजिक सञ्जालमा हेरे जस्तो त चाहिँ खालि फोटो मात्र देख्ने हो कि त्यहाँ काम पनि राम्रै भएको छ? के छ तपाईँको स्थिति जाने?
तपाईँहरू गएर चाहिँ त्यहाँ भिडियो खिच्नुहुन्न भनेको त, तपाईँ जानुहुन्न त्यहाँ श्रमदान गरेको ठाउँमा तपाईँ पुग्नु भएको छैन जस्तो लाग्यो मलाई।
मैले त मौका पाएको छैन, भयो भने जान्छु भन्ने स्थिति हो होइन।
अनि भोलि पनि छ जस्तो छ, भोलि चाहिँ म मेरो अर्कै काम परेकोले गर्दा म नजाने होइन। भोलि पनि त त्यहाँ किर्तिपुरमा छ क्यारे नि त, जानु पऱ्यो नि तपाईँहरू।
किर्तिपुरमा के बनाउँदैछ दिदी खासमा चाहिँ?
त्यहाँ चाहिँ अहिले चाहिँ अब अस्ति फाँटफुट भइरहेको थियो होइन, झाडीहरू फाँडिरहेको थियो भने अहिले चाहिँ त्यो फोहोर मैलाहरू टिप्ने कार्यक्रम चलिरहेको छ क्यारे। अनि त्यस पछाडि चाहिँ त्यहाँनिर अब श्रमसंस्कृति पार्क बनाउने भनेर भनिरहेको छ त।
त्यहाँ पनि पार्क बनाउने फेरि।
500 रोपनी भने हो कि कति
हर्काजीको साम्पाङ यहाँ काठमाडौँको किर्तिपुरमा पनि बन्नेवाला छ उसो भए।
हो, एकदम नै।
किन त्यस्तो साह्रो जिउँदो हुँदा नै उहाँलाई चाहिँ अब शालिग बनाउँदै जानुपर्ने अब त्यो?
अब शालिग, ए तपाईँले शालिग बन्दै भनेको हो, त्यहाँ चाहिँ त्यहाँ शालिग बन्छ कि बन्दैन त्यो चाहिँ थाहा छैन। पार्क चाहिँ बन्छ, पार्क बन्ने ठाउँमा चाहिँ राम्रो मान्छेको शालिग त बनिहाल्छ नि त त्यो पनि। कस्तो जिउँदै हुँदा भन्दाखेरि बन्नुहुन्छ त, मान्छे मरेपछि मात्रै राम्रो काम गर्ने मान्छेको जिउँदैमा बन्छ क्या, बन्दैन र? राम्रो काम गर्ने मान्छेको हुन्छ, राम्रो कुराहरू भइहाल्छ।
होइन, हर्काजीको मैले चाहिँ अब यसो फलोअप त हामीले नि गरिरहेको हुन्छ होइन। मजाले त्यो शीतल छहारीमा मान्छे त हुन त अब थकाइ पनि लाग्छ, बस्नु पनि परिहाल्छ, नपर्ने होइन। अनि त्यो चाहिँ प्राय उहाँलाई के भनिन्छ भन्दाखेरि अरू चाहिँ काम गरिरहेको हुन्छ त्यहाँनिर, हर्क साम्पाङ चाहिँ शीतलमा मजाले बसेर स्ट्याटस दबाइरहेको हुन्छ भन्ने भनिरहेको हुन्छ कि, त्यस्तै हो दिदी?
त्यो चाहिँ विरोधीले भन्ने हो कि त्यो बेल्चा हानेको त्यो पानीभित्र छिरेको चाहिँ देखेन अरे।
त्यो छिर्ने बेला त क्यामेरा आइहाल्छ अरे नि त अगाडि हो र।
अनि त्यो यसो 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 गरेको बेलामा चाहिँ क्यामेरा किन नगएको त नि?
त्यही त।
क्यामेराम्यान किन नगएको त त्यतिखेर?
होइन त्यो
विरोधीले जे पनि भन्छन् के भाइ, त्यो विरोधीको कुरा नसुनौँ न। अब विरोधीहरूले त जसले रिस उठेको मान्छेले जे पनि भन्छन् होइन, त्यही भन्नुभयो।
हजुर हो। होइन, फेरि अब हामीले यो छलफल गरिराख्दा मलाई पनि श्रम विरोधी भन्लान् होइन, तर हामीले चाहिँ अब रियालिटी जे हो त्यो अब त्यहाँको विषयमा अलिक जान्न खोजेको हो। अब धेरै थरीको कुरा आयो कि यहाँनिर तपाईँको चाहिँ अब त्यहाँ चाहिँ म्याक्सिमम् अब शनिबार एक दिन हुन्छ, रमाइलो पनि हुन्छ, तपाईँ पनि जाउँ तपाईँ पनि जाउँ भन्ने नाचगान पनि हुन्छ, अलिअलि श्रमदान पनि हुन्छ, फोटो खिचिन्छ, भाइरल भइन्छ भन्ने हिसाबले मासु भात खान पाइन्छ भनेर नि जान्छ भन्छ नि।
क्या अलिअलि मात्रै श्रमदान, कस्तो अलिअलि मात्रै श्रमदान भनेको धरानको त्यत्रो सबै श्रमदानले बनाएको होइन, त्यो अलिअलि मात्रै भएको हो त तपाईँले? धरानमा त्यत्रो सामानहरू, त्यत्रो पार्कहरू बनेको छ, त्यत्रो ठाउँहरू बनेको छ। अझै मलाई कतिवटा ठाउँ मलाई थाहा छैन होइन, त्यस्तो त्यस्तो ठाउँहरू बनाएको छ, त्यत्रो वृक्षारोपण गरेर अहिले फलफुलहरू टन्न फलेर चाहिँ त्यहाँ हरेक मान्छे घुम्न जानेले खानु पाएको छ, बाँदरहरूले खानु पाएको छ। त्यो सबै के
होइन, मौका मिलाएर अब त्यो पनि जाऊँ ल, त्यो सौभाग्य पनि पाइयो ल। अब फल टिप्न पाउने भन्दा अगाडि नै अब चाहिँ हामीले देशले प्रधानमन्त्रीको रूपमा चाहिँ हर्क साम्पाङलाई पाउने चाहिँ अब जुन हिसाबले हल्ला भइरहेछ, के हुने सम्भावना देखिन्छ दिदी?
हुन्छ? जनताले चाह्यो भने किन हुँदैन? जनता सबै लागि पर्नु पर्यो क्या यसमा चाहिँ। आफ्नै भनौँ न राई जातिहरू नै विरोध गर्नुतिर लागेको छन् हो। यस्तै नै अब अरूले उचालेको भरमा, अरूले बिगारेको भरमा।
डकेन्द्र सिंह ठेगिमले अस्ति भर्खर मात्रै के भन्नुभयो भन्दाखेरि यो पार्टी भनेको एउटा क्षेत्रीय पार्टी हो, राष्ट्रिय पार्टी यो बन्नै सक्दैन भनेर भन्नुभयो क्या। त्यस्तै हो।
अब उहाँ चाहिँ त्यो अब भ्रष्टाचारीको पछि पछि लागेर चाहिँ अब केही खानु खोज्ने मान्छे हो।
हो, उहाँले त देशभरि सहयोग गरे हो नि त हर्क साम्पाङले।
अब यतापट्टि त केही पाउँदैन होइन, यता त भयो भने आफूले खर्च गर्नुपर्ने हुन्छ होइन। हाम्रो आफ्नो पकेटको खर्च गरेर चाहिँ त्यहाँ अब हरेक काममा भनौँ, हरेक चिजमा अथवा कुनै सभामा जानु पर्यो, अब कतै जानु पर्यो हामीले खर्च गरेर जानुपर्छ होइन।
हजुर हजुर हो,
अनि त्यो ठाउँ, त्यस्तो ठाउँमा उहाँ कहाँ बस्नुहुन्छ? उहाँहरू त खालि कमाउने, कसरी कमाउने होइन, दुई पैसा भ्रष्टाचारी कहाँ गर्नु पाउँछ भनेर त्यस्तो त्यस्तो ठाउँ खोजेर जाने हो नि त नि।
खोज्दै जानुहुन्छ है।
नभएदेखि उहाँले त्यत्रो सहयोग गरेर धरानदेखि आएर उहाँलाई सहयोग गरेको गुण चाहिँ कसरी बिर्सेको त नि?
माटोको गन्ध त यतिखेर हर्क साम्पाङमा मात्रै देखिन्छ हो दिदी लगभग।
हामीमा पनि छ नि, हामीले पनि त माटो समातेर कसम खाएको छौँ यो देशको लागि।
कसम खानु भएको छ है देश बनाउँछु भनेर।
अनि देश बनाउँछौँ भनेर, देशलाई बनाउँछौँ, सपोर्ट गर्छौँ भनेर, देश बनाउने मान्छेलाई हामी अगाडि बढाउँछौँ भनेर खाएको छौँ त।
अनि त ल तपाईँहरूले त अलिकति इनर्जी हुने मान्छे ढुङ्गा बोकेला, माटो बोकेला, अनि बोक्नै नसक्ने मान्छेले के गर्ने त फेरि?
अनि सबैले ढुङ्गा र मात्रै बोक्नुपर्छ भन्ने त छैन नि।
श्रम
श्रम भनेको हरेक किसिमबाट हुन्छ नि त होइन, हरेक किसिमबाट हुन्छ नि त।
त गर्नु पर्यो नि।
हजुरले चाहिँ अब च्यानलबाट चाहिँ उहाँको श्रम गरेको कुराहरू देखाइदिनु, यहाँ यस्तो हुँदैछ होइन, यो ठाउँमा यो हुँदैछ भनेर देखाउनु, तपाईँ पनि त श्रम गरेकै हो नि होइन र? त्यसलाई पनि श्रमै भनिन्छ क्या। अब मेकानिकहरू हुन्छ, त्यसले पनि श्रम गरेको, ड्राइभर हुन्छ श्रम गरेकै हो, डक्टर हुन्छन् श्रम गरेकै हो नि त त्यो त होइन र?
हजुर हो।
त्यसलाई श्रममै गनिन्छ क्या भाइ।
को कोला
न त ढुङ्गा माटो बोकेरै मात्रै हिँड्दाखेरि चाहिँ त्यो श्रम, त्यो मात्रै श्रम भनिँदैन, हरेक क्षेत्रमा श्रम हुन्छ। तर श्रम गरेर कुटो कोतालो हामीले चलाएन भने चाहिँ हामीले यो जोड्नु पनि गाह्रो हुन्छ है। हामीले उब्जानी गर्न सकेन भने, फलाउन सकेन भनेदेखि त अनि विदेशबाटै ल्याएको खालि विदेशीकै भरमा बस्ने, अनि हाम्रो अलिअलि भएको पैसा पनि विदेशमै पठाउने त नि होइन।
त्यही त, त्यो त गर्नु भएन।
त्यसलाई चाहिँ रोक्नु पर्यो क्या, त्यसलाई रोक्नु पर्यो, कल कारखाना खोल्नु पर्यो, राम्रो राम्रो सिपमूलक कार्यक्रमहरू ल्याउनु पर्यो। यहाँ अब कति वैज्ञानिक बालबच्चाहरू पनि देख्छु के, कसैले मोटरसाइकल बनाएर गुडाइराखेको देख्छु, ट्र्याक्टर बनाएर गुडाइराखेको देख्छु, कुनैले हेलिकप्टर पनि बनाइराखेको छ नेपालमा होइन। तिनीहरूलाई प्रोत्साहन दिने, उनीहरूलाई चाहिँ अब कसरी अगाडि बढाउने भनेर चाहिँ सरकार दह्रो भयो भनेदेखि हाम्रो नेपालमा यो हामीले चलाएको मोबाइलहरू भयो, हरेक चिजहरू चाहिँ हाम्रो आफ्नो नेपालकै सामानहरू हामीले बोक्नु पाइन्छ सस्तो मूल्यमा।
एउटा गाउँ दुईटा चाहिँ कारखाना भनेर भन्नुभएको छ, उद्योग भन्नुभएको छ होइन? सम्भव छ? कसरी बनाउने हो?
एउटा गाउँमा दुईटा उद्योग भनेको किन नहुनु, छ नि त, गऱ्यो भने किन हुँदैन होइन?
के को उद्योग बनाउने भने के?
ए बाबा, आफ्नो गाउँमा जे फलेको छ त्यसको तपाईँको वाइन रक्सीको उद्योग खोल्नु सकिन्छ, साबुनको उद्योग खोल्नु सकिन्छ, तपाईँको हरेक किसिमको के भन्छ
होइन, मेरो विकट गाउँमा त्यहाँ केही त पाउँदैन, कसरी तपाईँको चाहिँ त्यहाँ उद्योग खोल्ने दिदी? अब वाइन कसरी बनाउने?
त्यो ठाउँमा तपाईँको होइन
अब वाइन बनाउने भन्दा भन्दा शेरबहादुर तामाङजी अब हाम्रै क्षेत्रमा उठ्ने मान्छे, उहाँको श्रीमती र उहाँले जोडसँग तपाईँले हेर्नुभयो होला नि त होइन?
भन्नु।
स्वदेशी रक्सीलाई ब्रान्ड बनाउने भनेर धेरै धेरै आवाज उठाउनु भएको थियो नि, अहिले त आवाज पनि दबिसक्यो, कहाँ पुग्यो पुगेको छैन।
अनि कुनैले त गरिसकेको छ त, ब्रान्ड बनाइरहेको छ त नि, मैले देखिरहेको थिएँ ब्रान्ड बनाइसक्नु भएको छ।
तर बजारमा भने जस्तो सफलता पाएको छैन नि त,
अब बन्छ नि त, एकैचोटि त कहाँ हुन्छ त हौ।
सरकारले सपोर्ट गरे छैन। अनि अब
हो गर्नु पर्यो, हो त्यही भएर त अनि राम्रो सरकार ल्याउनु पर्यो नि त। त्यसैको लागि त हर्क साम्पाङ ल्याउनु पर्यो नि त, अरूले त गर्दैनन्। अनि यहाँ सबै कुरो उत्पादन गर्यो भनेदेखि त अनि कमिसन आउँदैन, अनि कमिसन नआएपछि नेपालको प्राथमिकता दिँदैन कुनै कुरालाई।
त्यही त होइन। हजुरले त्यो भन्दै गर्दा एउटा मलाई सम्झना आयो, जस्तो कोकाहा खानापानी अभियानमा टोटल बजेट 7 करोडको खर्च भएको रहेछ है।
के को मारे?
यो खानेपानी पाइप जडान गरेको थियो नि, त्यो पानी खानेपानी थाहा छ होला नि हजुरलाई। 7 करोडको बजेट परेको रहेछ, विदेशबाट सहयोग पनि आएको छ, सरकारी बजेट पनि त्यहाँ लगानी भएको छ। 7 करोडको बजेटमा 50 लाखको चाहिँ खाना र खाजा मासु भातमा लगानी गरेको भन्ने त्यहाँनिर एउटा आयव्ययको रिपोर्ट मैले हेरेको थिएँ कि, सत्यता हो दिदी?
50 लाखको।
बिल छ।
अनि अहिले उहाँहरूले श्रम गर्न थालेको कति वर्ष भयो त?
अनि त्यो पाइप अभियानको कुराकानी गरेँ मैले।
त्यही त नि, कति वर्ष भयो त उहाँले त्यहाँनिर अहिले जहाँ पाइप तान्नु भएको छ, जहाँ गएर श्रमसंस्कृति बनाउनु भएको छ, पार्क बनाउनु भएको छ, त्यो सबै जति श्रमले गर्नु भएको छ, भोकै गर्नु त सकिँदैन नि त, भ्रष्टाचार गरेर खानु त भएको छैन नि त। उहाँ विदेशमा बस्नेहरूले चाहिँ एउटा माया दयाले भोकै काम गर्नु सकिँदैन भनेर चाहिँ उहाँहरूले खाएको कुरालाई पनि आँखा लाउने कुरा आउँदैन त। एक करोडै खायो भने त खायो त, कसैले घर बनाउन लगेको छ भने त्यहाँ भन्नु न, हर्क साम्पाङले घर बनाएको छ भने भन्नुहोस् न तपाईँहरू। भ्रष्टाचार गरेर ल्याएको सम्पत्ति होइन नि त त्यो।
होइन, त्यही त,
उहाँले चाहिँ त्यही नै श्रमदाताहरूले भन्नुहोस् न, विदेशीहरूले दिएको पैसा पनि उहाँले लगेर कुनै ठाउँमा चाहिँ उहाँले कुनै लगानी गरेर चाहिँ उहाँको आफ्नो चाहिँ घरको खर्च चलाएको छ भने त्यो भन्नुहोस् न तपाईँले।
त्यही त।
अनि श्रमदाताले खाएको पैसाको हिसाब गरी बस्ने, अनि यत्रो भने भ्रष्टाचार गरेको छ त्यो चाहिँ किन हिसाब नगर्यो? अस्ति त्यत्रो पैसा डढेको छ त्यसको हिसाब किन नगरेको तपाईँले?
अब त गर्नु भएन नि त, अब त गर्नु भएन नि त है।
कस्तो अब त गर्नुभयो नि?
त्यसको लागि अब त्यही गरेर त यो समस्या आयो होइन। जस्तो भनौँ न तपाईँको,
कस्तो भने मतलब हर्क साम्पाङको श्रमदाताले गर्नु भएन त्यो भनेको
होइन कसैले गर्नु भएन, हर्क साम्पाङ मात्रै होइन, अरू पार्टीले पनि गर्नु भएन।
होइन। अहिले कसैले होइन, मैले चाहिँ लु खाजा खाऊ भनेर मैले चाहिँ 50,000 दिन्छु भने के उनीहरूले खान नपाउनु भनेको? कस्तो गर्नु नपाउनु भन्नु के तपाईँको?
होइन, अलिक खर्च बढी भयो कि भन्ने कुरा हो नि त दिदी, होइन र?
होइन, त्यहाँनिर 20 किलो मासु पाक्नु पर्ने ठाउँमा 10 किलो पाकिरहेको हुन्छ। 20 जना के अरे 20 जनाले खानु भनौँ न, यहाँ श्रमदाताहरू भनेर कहिलेकाहीँ त 100 जना 150 जना हुन्छ। अनि त्यतिखेरको खाना कति लाग्छ भन्नुहोस् त? त्यतिखेर उहाँ खाना नपुगेर प्याक प्याक भइरहेको हुन्छ मान्छेलाई, सबैलाई खाना नपुगिरहेको हुन्छ, खटाइ खटाइ दिँदा पनि। अनि नखाइ मान्छे बस्न सक्छ बिहानदेखि बेल्चा गैँती होइन, हरेक किसिमको त्यो अब काट्ने त्यो झाडी फाड्ने भोक लाग्छ नि।
होइन, हाम्रो एउटा साधारण लाटा अनुमानमा नि जस्तो 7 करोडको काम गर्दाखेरि 50 लाख खानामै सिद्धियो भने काम चाहिँ के गर्ने भन्ने कुरा हुन्छ भन्न खोजेको कि।
अब 50 लाख रुपियाँ सिद्धियो भन्दाखेरि चाहिँ तपाईँले त कहाँ भेटायो त्यो हिसाब किताब चाहिँ?
आयव्ययको म एउटा तपाईँलाई फोटो पठाइदिन्छु, त्यहाँनिर चाहिँ एउटा बाहिर आइसकेको छ कि, जुन चाहिँ हिसाब किताब गरेर बुझाएको छ, त्यहाँनिरमा चाहिँ अब आयव्ययमा स्पष्ट उल्लेख गरेको छ 7 लाख के अरे 50,25,000को बिल आएको छ क्या खानेकुराको।
खानेकुराको
त्यो चाहिँ अलिक कम गराउन पाए हुन्छ भन्ने कुरा हो कि, त्यसले अरू कुनै काम गर्न सकिन्छ नि होइन र?
सुन्नु न, तपाईँले अहिले त्यो खोला नाला त्यो के अरे पाइप तान्ने त्यस्तो ठाउँमा त्यो भिर पहाडमा हिँड्दाखेरि तपाईँको पानीदेखि लिएर खाजादेखि लिएर खर्च लाग्दैन त भनेको।
होइन, मासु भातको ठाउँमा अरू नै खान पाइन्छ नि त, मासु भात मात्रै खानुपर्छ भने।
अनि मासु खा भनेर पठाउँछ नि त मान्छेले नि, मासु खुवाउनु भनेर पठाएपछि त मासु खुवाउनु परेन भने।
भोलि हर्क साम्पाङलाई भोट हाल्ने बेलामा आज मासु भात चपाएको मान्छेले फेरि भोट हाल्ने बेलामा पनि मासु भात खोज्ने होला नि त दिदी, फेरि
खोज्दैन, त्यो चाहिँ आफ्नै घरमा खाएर आउँछन् उनीहरू।
कहाँ हुन्छ त्यसरी?
ल आफ्नै घरमा खाएर आउँछन्, त्यो कुरा चाहिँ याद गर्नुहोस् है तपाईँले।
अब
त्यहाँ कहिले नि हो यो भोज लगाएर त्यो दिन चाहिँ बस्या हुँदैन नि फेरि हर्क साम्पाङजीले, हेर्नुहोस् है, त्यो दिन चाहिँ मासु भात पकाएर बस्या चाहिँ हुँदैन, त्यो दिन चाहिँ म ठोकेर भनिदिन्छु।
हो, मैले यही भन्न खोजेँ। तपाईँले अहिले नै भनिदिनु भएको अब मासु भात खान पाइन्छ भने आश नगरी हुन्छ।
त्यो चाहिँ म ठोकेर भनिदिन्छु। आश नगरी हुन्छ, कसैले आश नगरी हुन्छ त्यो। अब श्रम गर्नु गएको, काम गर्नु गएको मान्छेले त भोक लागेको हुन्छ नि त, खुवाउनु परेन। त्यो पनि के भ्रष्टाचारी गरेर खाएको पैसा होइन नि त त्यो। मैले त्यो अघि भने कसैले खाऊ भनेर पैसा खाँदाखेरि के अरे खाना खाँदाखेरि त्यो कुरालाई चाहिँ तपाईँहरूले खण्डन गर्ने, अनि यत्रो भ्रष्टाचार हुँदा त देशै डुबिसक्यो, त्यो ठाउँमा चाहिँ तपाईँहरू किन नखोजेको त?
होइन, त्यो जस्तो भनौँ न सुशासनको कुराकानी गर्ने यतिखेर हर्क साम्पाङ छ नि त, त्यही भएर त उहाँको कुराकानी गरिरहेको छौँ हामीले। यस्तो भ्रष्टाचारको कुरा त अब पहिलेदेखि उठाउँदै पनि आएको, अहिले त गर्ने ठाउँमा छैन नि त।
ल तपाईँ
नयाँ नयाँ छानबिनको लागि पो कुराकानी गर्दैछौँ हामीले होइन। तर त्यहाँभित्र पनि काम गर्ने जति पनि हर्क साम्पाङको साथीहरू अथवा टिमको मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूले भ्रष्टाचार गरेको कि भन्ने मात्रै हाम्रो शङ्का उपशङ्का कुरा हो कि।
जुन त्यो टिमकोले चाहिँ त्यो चाहिँ त तपाईँले छानबिन गरेर पक्रिनु पर्यो नि त, त्यो त छानबिन गरेर कारवाही गर्नु पर्यो।
टिमको कुराकानी गर्दैछु। अब जस्तो भनौँ न मासु ल्याएको छ 10 किलोको ठाउँमा 15 किलो चढाउन नि पाइयो,
अब त्यो चाहिँ भगवान जाने, त्यो त भगवान जाने, त्यसको त्यो कुरा चाहिँ मलाई त्यो कुरामा चाहिँ हामीले अब
होइन? यो श्रमदाताबाट यो कुरा आएको कारणले गर्दा मैले तपाईँ समक्ष, तपाईँ पुग्नु भएको, तपाईँ अभियन्ता भएको कारणले सोधेको हो कि मैले चाहिँ।
ए श्रमदाताबाट आएको त्यो कुरा चाहिँ हो, त्यो नक्कली श्रमदाता पऱ्यो होला विरोधी सायद, त्यो पस्छ नि साइडीहरू के गर्दै रहेछ भनेर यहाँ धेरै ठाउँमा पसिरहेको छ, हो तिनीहरूको कुरा होला कि विरोध गर्नुको लागि गरेको होला भाइ, त्यो पनि होइन होला।
हो हो, बिल बढाउने धुमधुमदी बिल बढाउने चाहिँ संस्कृति चाहिँ त्यहाँ पनि सुरुवात भएको छ भन्ने कुरा हो। त्यसको लागि खबरदारीको लागि मात्रै कुरा उठाएको हो मैले चाहिँ। त्यो गर्नु भएन नि दिदी, होइन र? तपाईँलाई के लाग्छ?
भ्रष्टाचारै त गर्नु भएन, त्यो पनि त अब तपाईँले अहिले भने जस्तै जो मान्छेले चाहिँ त्यहाँनिर 10 किलो मासु ल्याएर 15 किलोको बिल बनाउँछ भनेदेखि त होइन, त्यो त सत्य तथ्य कुरा गरेर चाहिँ कुरा ल्याएर चाहिँ तपाईँले कारवाही गर्नु पऱ्यो त्यसलाई चाहिँ, हर्क साम्पाङजीले नि कारवाही गर्नु पऱ्यो त्यसलाई, त्यो त गर्नु मिल्दैन, त्यो त मिल्दैन, त्यो चाहिँ गर्नु मिल्दैन।
हो हो, हर्क साम्पाङजीले त भ्याउनु नला नि त।
यदि हो भनेदेखि त उहाँ जसले चाहिँ त्यो कुरा पत्ता लागेको छ, जो कुराले चाहिँ त्यो प्रमाण छ उहाँले गर्नु पऱ्यो नि त, उहाँले गर्नु पऱ्यो नि त, अनि बिना प्रमाणको कुरा त गर्नु मिलेन नि त त्यो त।
एकदम हो। अब चुनाव जित्ने भन्नुभयो, प्रधानमन्त्री बन्ने भयो। अब चुनाव लड्दाखेरि यतिखेर तपाईँको चाहिँ एकजना सभासद लड्नलाई करोडौँ रुपियाँ खर्च लाग्छ भनिन्छ। पैसा छ श्रम संस्कृति पार्टीसँग कि विदेशबाटै सहयोग आउने हो र?
त्यो करोडौँ, सुन्नु न, करोडौँ लाग्ने भने चाहिँ कसलाई दिने रहेछ हौ, त्यो मलाई पनि थाहा छैन है फेरि।
अहिलेसम्म प्र्याक्टिसमा त्यही त छ नि तपाईँको, 2 करोड 3 करोड कसैको घर गयो अरे, कसैको चाहिँ के गयो अरे।
अनि उहाँहरू भोट किन्नु जान्छ, अनि भोट किन्नु गएपछि लाग्दैन त पैसा, अनि जिउ जनाङ्गे पैसा बाँड्ने, अनि चामल बाँड्ने, मोटरसाइकल बाँड्ने, तेल बाँड्ने गरेपछि त्यसरी सिद्ध्या त हो नि।
हो हो,
अनि गएर पछि भ्रष्टाचारबाट उठाउने,
श्रम संस्कृतिले बाँड्दैन त्यो कुरा।
बाँड्दैन, त्यो बाँड्दैन बाँड्दैन, हाम्रो खर्च पनि हुँदैन त्यस्तो। इच्छा लगाएर भोट दिनुहुन्छ उहाँहरू चाहिँ देशको माया गर्नुहुन्छ भनेदेखि उहाँहरू आउनुहुन्छ।
त्यसो भन्नुभयो भने कसरी जितिन्छ त?
अनि त्यसरी त्यो
कसरी बन्छ प्रधानमन्त्री? आफैले भोट हालेर बन्ने?
तपाईँलाई म बोल्नै दिनु भएन कि तपाईँले चाहिँ यसरी प्रधानमन्त्री बन्नु छैन क्या हामीलाई, बरु नबनी नै बसौँला क्या होइन। त्यसरी मान्छेले दुनियाँ कुरा बाँडेर लु मेरो पक्षमा आऊ भनेर रातारात ठेकदार खटाएर घर घरमा पैसा बाँड्नु छैन क्या हामीलाई।
अरू पार्टीले त्यही गर्नेवाला।
हो त्यसरी हाम्रो चाहिँ त्यस्तो माया गरेर देशमा आउनुहुन्छ भन्ने छ, नभए यसै पालि जित्नुपर्छ भन्ने छैन। अर्को पनि चुनाव आउँछ, अर्को ताल पनि आउँछ, हामी पर्ख्यौँला भोलि जनताले।
अर्को तालीमा त हर्क साम्पाङ बुढो होला, अर्को तालीमा त नयाँ जेन्जी आउला, उमेर त बढ्दै जान्छ नि। सिता शेर्पा रहला नरहला, म रहला नरहला, त्यो हुन्छ नि त दिदी।
अब त्योसँग त कसले के भन्नु सक्छ हौ भाइ?
कुरो अहिलेको हो नि त।
को ग्यारेन्टी छ भनेको? अहिलेसम्म कसले चाहिँ ग्यारेन्टी लेखेर आएको छ भनेको होइन?
कहाँ अनि अहिले त प्रधानमन्त्री बन्छु बन्छु मै बन्छु मै बन्छु भन्नुभएको छ नि।
होइन, सुन्नु न ल, अहिले हजुरले हर्क साम्पाङ भोलि हर्क साम्पाङ नरहला, आजै रातभरिको ठेगान छैन भाइ, अहिलेको ठेगान छैन, ठेस लाग्दै मान्छे मर्न सक्छ। अनि त्यसलाई चाहिँ के ग्यारेन्टी लिने? यस्तो कुरा नगर्नुहोस् न तपाईँहरू।
हर्क साम्पाङ भए पनि नभए पनि श्रम संस्कृति पार्टी त रहनु पर्यो नि त।
रहन्छ, किन रहँदैन?
उहाँ जस्तो मान्छे अरू किन छैन?
हर्क साम्पाङ पनि रहन्छ, संस्कृति पार्टी पनि रहन्छ।
जस्तो भनौँ न ल, उहाँभन्दा बाहेक अरू को छ त फेरि?
उहाँ सुन्नुहोस्, मैले भन्नु खोजेको
श्रम संस्कृति पार्टीमा त अरू छैन नि त।
आउला नि त हौ, आउला नि त, राजा मरेर राज्य खाली हुँदैन भने जस्तो आउँछन् नि त। सुन्नु न, भोलि गएर चाहिँ यो के भन्छ, अहिलेको चुनावमा हामी हारे तापनि भोलि कस्तो खालको मान्छेले जित्ला त्यो जनताले मूल्याङ्कन गर्छ। यदि मन परेन भने अहिले जेनजीले कसरी 84मा हुनुपर्ने चुनावलाई अगाडि ल्याए त, यस्तै फेरि भोलिको दिन पनि त आउन सक्छ नि। ल हर्क साम्पाङै चाहियो भनेर
कहाँ छ जेन्जी दिदी? जेन्जीले कहाँ मागे हो र चुनाव? जेन्जी कहाँ छ त?
होइन, जेनजीले जे भने जेनजीले नै त यो वातावरण त बनाइदियो नि त। तपाईँको जेनजीको चुनाव नमागेपछि अब छैन त के गर्नु त?
कहाँ छ? जेन्जी नै छैन त अहिले।
अब सबै आफू आफूले लुटेर लगिसक्यो त अनि के गर्ने त?
त्यही त, जेन्जी पनि छरिसक्यो, अब रियल जेन्जी छैन के।
लुटेर लगिसक्यो त अनि सबै लुटेर लगिसक्यो। जेनजी अब आफ्नो आफ्नो पकेटमा पसिसक्यो होइन।
त्यही त हो।
मर्ने मर्यो, मर्ने घरमा जति पीडा छ छ, अब अरू आनन्दले बसिराखेको छन्।
अब यता श्रम संस्कृतिमा पनि अलिअलि जेन्जीहरू आएको होला नि त, कि छैन?
अलिअलि होइन, अब धेरै हुनुहुन्छ नि जेनजी, किन नहुनु, सबै आउनुहुन्छ, अब सबै आउनुहुन्छ भने विश्वास छ।
होइन, अलिकति जस्तो भनौँ न,
अलिक टाइम लाग्ला कि भाइ, टाइम लाग्ला होइन, अलिक समय लाग्ला।
राष्ट्रिय स्तरको पार्टी भइसकेपछि त अब देशमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म समेट्दै जानु पर्यो नि होइन? एउटा सीमित ठाउँमा मात्रै बसेर त्यहाँ मात्रै उ गरेर त नहोला नि दिदी।
अब जाँदैछ त, अब पश्चिम जाँदै हुन्छ, भोलि कति भोलि पर्सि कुनै कति कति त उहाँ जाँदै हुन्छ त्यतातिर। अब हरेक ठाउँमा चाहिँ फु मन्त्र जादु हो भनेको तुरुन्तै तुरुन्तै सबै कुरा हुने, कस्तो कुरा गर्नुहुन्छ हौ? आरामले फैलिँदै जान्छ नि, जब जनताले कुरा बुझ्दै जान्छ अटोमेटिक बन्दै जाने हो के।
होइन, फेरि प्रधानमन्त्री प्रधानमन्त्री भन्ने किन भनिराख्नु भएको छ कि? हामी यति सिट सामान्य कति आउँछ, जनताले विश्वास गर्ने आउँछ होला भन्ने भइगयो त।
अब
मै हो, अरू त सब नाथे हो भन्नुभएको छ नि त।
हिक्मत चाहिँ हार्नु हुँदैन के, आओस् या नआओस् हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री हुनैपर्छ भन्ने म पनि हो क्या, होइन?
मान्छेलाई हौसला त दिनु पर्यो नि, कहाँ हिम्मत हार्नु।
अनि उहाँ बन्नु भएन, उहाँ जित्नु भएन भने त हाम्रो भोट खेर गयो नि दिदी।
अब खेर त तपाईँको अर्को ठाउँमा हाल्दा पनि त जान्छ नि त, कसरी खेर जान्छ हौ? काम त हुन्छ नि बाबा, यति सिट आयो यति त छ भन्ने कुरा हुँदैन त। कसैले पनि यो नाति हारिहाल्छ भनेर त्यसलाई नदिई बस्यो भने त त्यो त्यतिकै बिराउँछ नि त।
अब यतिखेर सुनसरी
तर पत्रकार भाइ हेर्नुहोस्, तपाईँले जसरी बुझेको छ त्यसरी चाहिँ जनताले बुझेको छैन है। जनताले चाहिँ जसरी नै हर्क साम्पाङलाई ल्याउनुपर्छ भनेर आइरहनु भएको छ, ठुलो ठुलो विज्ञहरूले पनि बोलिराख्नु भएको छ होइन, सबैजनाले बोलिराखेको छ, सबैजनाले अहिले यता ठाउँ ठाउँमा पनि आउनु भनेर बोलाइराख्नु भएको छ होइन।
पूर्वको जनताले
अब जाँदै हुनुहुन्छ, अझै चुनाव अझै सर्छ जस्तो छ होइन, सर्यो भने हाम्रो फाइदै हुन्छ, अझै 3 महिना जति सर्यो भने हामीलाई फाइदै हुन्छ।
जस्तो फेसबुकमा जतिजना साथी छ सीता शेर्पाले बोलाउँदा सबै आउँदैन नि त। हर्क साम्पाङले जतिजनाले चिनेको छ सबैले भोट हाल्दैन नि।
त्यो त अब सबैको त्यही त हो नि। अब के त्यो के भन्छ अहिले हाम्रो घन्टीको पार्टी के अरे हाम्रो रवि लामिछानेलाई नि सबैले हाल्छ त, हाल्दैन नि। त्यो त प्रकृतिको नियमै हो कि भाइ,
त्यही त नि। अब त्यसो भन्दैमा चाहिँ
त्यो त नियमै हो, त्यो त नियमै हो, हाल्छ पनि हाल्दैन पनि। अब जनताले जतिसम्म कुरा बुझ्नुहुन्छ, फोन गरी गरी आफ्नो सन्तानलाई ल यस ठाउँमा हाल्नुपर्छ भनेर भन्नुहुन्छ होइन, यसले चाहिँ देश बनाउँछ है भन्ने कुरा भन्नुहुन्छ।
यतिखेर सुनसरीमा जहाँनिर हर्क साम्पाङ उठ्दै हुनुहुन्छ त्यहाँनिर सुधन किराँती पावरफुल मान्छे, पहिला चुनाव जितेको मान्छे, राई किराँतीकै छोरा हुनुहुन्छ, उहाँ पनि माटाकै छोरा हुनुहुन्छ। भनेपछि उहाँहरूको बिचमा कडा टक्कर हुँदैछ के छ? हर्क साम्पाङ जित्नुहुन्छ?
जित्छ किन नजित्नु, टक्कर गर्ने मान्छे भएन भनेदेखि त त्यो त नाथे भइगयो नि त फेरि। यो हो के टक्कर हुनैपर्छ, टक्करै हुनुपर्छ क्या त्यो ठाउँमा।
भोलि बालेन शाह जानु होला त्यहाँनिर।
जा न उहाँहरूसँग नि झन् टक्कर गर्नु झन् राम्रो कुरा हो नि त होइन। एक भोटले जित्यो नि जित्यो नि त भोलि गएर। यो अहिले चाहिँ उहाँलाई उठाएको पनि मैले जतिसम्म हल्ला सुनेको छु, हर्क साम्पाङलाई हराउनुको लागि लाई चाहिँ लागि परेको छ मान्छेहरू चाहिँ अब
हजुर हो, एकदम हो। ठुलो धनराशि, ठुलो पैसा खर्च हुँदैछ अरे भन्ने पनि सुनेको थियो।
खर्च गरेर चाहिँ उहाँलाई हराउनु खोजिराखेको छ भन्ने चाहिँ हामीले सुनेको छौँ होइन। जतिसम्म चाहिँ अब जनताले कुरा बुझिसक्नु भएको छ, त्यो धनराशिमा चाहिँ पर्नुहुन्न होला भन्ने चाहिँ हामीलाई लागिरहेछ।
भनेपछि अब यता हर्क साम्पाङजीलाई नै आह्वान गर्यो भने त उहाँको चाहिँ उसमा बाहिरबाट सपोर्ट त आउला नि त, अहिलेसम्म विदेशबाट चाहिँ चन्दा सन्दा आउला।
अब त्यो त अहिले उहाँहरूले मागिराख्नु भएको छ, तर भन्नुहोस् न त्यसरी नै जनतालाई नै पैसा बाँड्छु भनेर मागेको त होइन नि त। भोलि कार्यक्रम गर्ने ठाउँमा तपाईँको स्टेजहरू बनाउनु पर्यो, हरेक किसिमको शान्ति सुरक्षाको लागि विभिन्न खालको लागि खर्च त पैसा त चाहिहाल्छ नि। पैसा बेगर बाँच्ने ठाउँ त छैन।
त्यही त।
तर पनि भ्रष्टाचार गरेर अथाह सम्पत्ति कमाएर चाहिँ अनि इलिगल सम्पत्तिहरू कमाएर बस्नु पो भएन त, लाग्ने ठाउँमा खर्च त गर्नु परिहाल्यो नि।
अनि देश बनाउँछु
अनि भोक लागेपछि खानु परिहाल्यो नि। भोकै बसेर चाहिँ तपाईँले श्रमदान गर्नुपर्छ भन्ने चाहिँ अहिले पत्रकार भाइ बहिनीको कुरा सुन्दाखेरि त्यस्तो लाग्यो होइन। त्यसरी त गर्नु सकिँदैन होइन।
होइन, साधारण भन्न खोजे।
मात्रै भात दिएको छैन, तरकारी दिएको छैन, बेलुका त्यो काम गरी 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 आउँदाखेरि 4 बजेको टाइममा एक टाइम खाजा दिन्छ क्या। अनि त्यतिखेरको त्यो खाजा नि खान नपाउनु भनेको पैसा भनेको आजभोलिको 50 लाख होस् चाहे 1 करोड भने कति नै के नै हुन्छ भनेको तपाईँको 1000को नोट साट्यो भने केही आउँदै आउँदैन होइन।
त्यही त।
हामीले घर खर्च गरिरहेको छौँ त, अहिले हामीले यो घरको खर्चको लागि हामीलाई नै 60-70 हजारले हामीलाई पुग्दैन।
फेरि एक रुपियाँ पैसा नभए पनि ठुल्ठुलो आयोजना गर्छु भन्नुहुन्छ, पैसा पनि चाहियो भन्नुहुन्छ, चुनाव पनि लड्ने भन्नुहुन्छ।
गर्नुहुन्छ त, अब त्यो भगवान्ले पुऱ्याइदिनुहुन्छ क्या। तँ आँट म पुऱ्याउँछु भन्छ अरे कि भगवान्ले। उहाँलाई भगवान्को कृपा छ, गर्नु सक्नुहुन्छ।
भगवान्को भरोसा छ है।
छ, एकदम नै छ। अब जनता पनि एकदम लागि परेको छ होइन, चिन्नेहरूले सबैजना लागि परेको छ।
हजुर हो। तपाईँको आह्वान भने चाहिँ तपाईँको के हुन्छ? अब तपाईँले चाहिँ कुन हिसाबले सहयोग गर्नुहुन्छ, कसरी सहयोग गर्नुहुन्छ?
अब मैले सहयोग भनेको पनि अब अनदेखा सहयोगहरू पनि हामीले पनि गरिराखेको छौँ होइन। अब कोही ठाउँमा खाजा खानु भनेर, अब कोही ठाउँमा यता स्टेजहरू बनाउनु भनेर, अस्ति चाहिँ चाबेलमा कार्यक्रम हुँदाखेरि होइन, अब सबै कुराको पैसा दिँदा भिडियो बनाएर बस्ने कुरो आउँदैन होइन, बनाउनु पनि भएन होइन।
बनाउनु पनि भएन नि सहयोग भन्ने कुरा त।
हामीले अब त्यस्तो हिसाबमा अब परेको ठाउँमा गर्दै जान्छु म पनि, परेको ठाउँमा जसरी सकिन्छ त्यसरी गर्छौँ हामी। अब सामाजिक सञ्जालबाट पनि गर्छौँ होइन, अब आफू स्वयं खटेर पनि गर्छौँ है।
हजुर हो। दिदी जतिको मान्छेले हाम्रो लेभल साधारण मान्छेले बुझ्दाखेरि यो हर्कावाद भन्ने चाहिँ के रहेछ दिदी खासमा?
अब हर्कावाद भन्ने चाहिँ अब मैले बुझ्दाखेरि र उहाँले भनेको सुन्दाखेरि चाहिँ अब उहाँको भिजनहरू चाहिँ एकदम राम्रो छ। उहाँको भिजन अनुसार हिँड्ने र अब देशलाई अब केही भनौँ, अब मलाई यस्तो कानुनी कुराहरू भन्नु आउँदैन कि भाइ मलाई फेरि होइन, सिधा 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 भन्नुपर्दाखेरि
के रहेछ दिदी अब? होइन, तपाईँले साधारण बुझ्ने हिसाबले के हर्क साम्पाङजीले कसैले बुझ्दै नबुझ्ने खालको कुरा ल्याउनुहुन्छ?
त्यो पनि त भएन नि त।
होइन होइन होइन, आफ्नै देशमा उब्जानी गर्नुपर्छ, आफ्नै देशमा हामी आफ्नै श्रममा भर पर्नुपर्छ, आफ्नै देशमा भर पर्नुपर्छ, अरूको देशमा भर पर्नु हुँदैन, होइन?
लाटा मान्छेले नि बुझ्ने खालको योजना आउनु पर्यो के, वातावरण हुनु पर्यो नि त। मुखले भन्न सजिलो छ, पहिलादेखि सबैलाई थाहा छ यो कुरा त, नयाँ कुरा के छ?
ए भाइ, जन्मिँदै मान्छे हिँड्छ, जन्मिँदै मान्छेले बिहा गर्छ, बिस्तारले हुँदै जाने हो नि त, त्यो त भइहाल्छ नि, किन हुँदैन?
अनि त्यसमा नयाँ के छ भने
हुँदैन हुने कुरा चाहिँ ल ए म पाइपलाइन ओछ्याएर चाहिँ म चुलोमा ग्यास लान्छु, अब यहाँ हुँदै नभएको ठाउँमा चाहिँ म डुङ्गा चलाउँछु भने जस्तो होइन नि त।
त्यो कुरा त जनताले सुन्न छोडिसक्यो, अब त्यो गरौँ न।
उहाँले गर्ने भनेको कुरा, उहाँले गर्नु खोजेको कुरा चाहिँ उहाँले गर्नु सक्ने कुरा गर्नु भएको छ क्या। श्रम गरेर हामीले खाना हाम्रो देशमा पुर्याउन सक्दैनौँ त, हामी इन्डियामै भर पर्नुपर्छ त, हामी सबै विदेशी सामानमै भर पर्नुपर्छ त, पर्दैन नि।
अनि यो
हाम्रो गाउँघरमा नि सिस्नो अल्लो दुनियाँ छ, त्यसको लुगा बनाएर त्यसको ब्रान्ड गरेर कपास रोप्न सक्छौँ हामी। तपाईँले अघि भन्नुभयो हाम्रो गाउँमा केही फल्दैन, के गर्, त्यहाँ तपाईँकोमा बाब्यो होला, त्यो बाब्यैकोबाट नि हरेक किसिम बनाउन सक्नुहुन्छ, नेपाली कागजहरू उत्पादन गर्न सकिन्छ, एक्सपोर्ट इम्पोर्ट गर्ने यो एउटा वातावरण चाहिँ गर्न सक्ने सरकार आउनु पर्यो, भ्रष्टाचारी सरकार आउनु भएन।
ल यहाँ सुन्नुहोस् है, तपाईँ धरानकै कुराकानी गरौँ, धरानमा के गर्न सकिन्छ त्यस्तो?
अब धरानमा के गर्न सकिन्छ त? म त धरानमा मान्छे होइन नि त हौ, त्यहाँको मान्छेले गर्ने हो नि त, त्यहाँ गएर सोध्नुहोस् न त्यहाँ चाहिँ। अब त्यो मैले भन्ने होइन नि त धरानमा।
काठमाडौँमा के गर्ने? हर्क साम्पाङको भिजन अनुसार काठमाडौँमा के गर्ने ल? साधारण हामी एउटा मध्यमवर्गीय गरिब परिवारको मान्छे के गर्ने?
अब यहाँ के गर्ने भनेदेखि अब त सबैजना यहाँ बच्चा पढाउन आइरहेका छन्, अब बुढो विदेशमा पठाएको छ, बुढी यहाँ बच्चा च्यापेर पढ्नु बस्ने भनेको छ भने बुढोले पठाएको पैसा घर भाडा तिरेको छ, बच्चालाई खर्च गरेको छ होइन, आखिर आउँदा जस्ताको तस्तै भएको छ। अब बुढो पनि अलिकति दिमाग घुम्छ, उतातिर अलिकति गर्लफ्रेन्डसँग लाग्छ, त्यतातिर त्यो पैसा पनि आउनु बन्द भइदिन्छ, उताबाट पैसा आउनु बन्द भइदिएपछि यहाँ श्रीमती के खाने, बच्चा के पढाउनु, ऊ पनि यहाँ छाडा लागेर हिँड्नु बाध्यता छ होइन। यो कुराहरू रोक्नुको लागि चाहिँ
अब मेयर साहबले के गर्नुहुन्छ?
शिक्षालाई चाहिँ अब यो भनौँ न सरकारी शिक्षालाई चाहिँ बोर्डिङ स्तरको बनाएर, बोर्डिङलाई कम गराएर चाहिँ हाम्रो यो सरकारी शिक्षालाई चाहिँ माथि पारेर, अथवा काठमाडौँमा मात्रै होइन हरेक गाउँ गाउँमा गरेपछि यो गाउँ यो काठमाडौँमा थुप्रेर बस्नु भएको दिदीबहिनी पनि त काठमाडौँ आउनु बाध्य हुँदैन नि त, आफ्नै गाउँमा
त्यो शिक्षाको लागि त महावीर पुनले स्पष्टै भनिदिनु भयो, त्यो फ्री गराउनलाई उच्च स्तरको बनाउनलाई पैसा चाहिन्छ, पैसा बेगर हुँदैन भन्नुभयो। आखिर जोडिन्छ पैसामै जोडिन्छ नि। हर्क साम्पाङले पैसा कहाँबाट लिएर आउँछ?
बिस्तारले, ए बाबा बिस्तारले हुन्छ भनेको भनेपछि त हाम्रो देशमा पनि हरेक किसिमको उत्पादन भइसकेर उत्पादन भएर एक्सपोर्ट गरेपछि पैसा हुँदैन,
युवा जति सबै विदेशमा छ, सीता दिदी खुट्टा दुखेर बस्नु भएको छ, हामी आइया छ भनिरहेको छ, हामीले के उत्पादन गर्ने भन्नु न?
आउँछ नि त यहाँ, छैन मलाई सकिन्छ के भाइ। यहाँ त नेता राम्रो नभएर मात्रै हो, नेता राम्रो हुनु भनेदेखि नेता भिजन भएको नेता भएपछि हरेक ठाउँमा यो हुन्छ। यहाँ अब यहाँ मलाई त्यो थाहा छैन भाइ, त्यो मलाई थाहा नभएको कुरा मैले गर्नु मिलेन नि त, त्यहाँ मैले बिना प्रमाणको कुरा गर्नु मिल्छ?
धरानमा भ्रष्टाचार भएको छैन? होइन, भ्रष्टाचार भएको छ कि छैन भन्ने कुरा त भन्नु पर्यो नि।
त्यो त मलाई थाहा छैन, त्यो मलाई थाहा नभएको कुरा थाहा छैन। कहाँनिर भयो, भएछ भने तपाईँले भन्नुहोस् यहाँनिर भएको छ भन्नुहोस्, मलाई थाहा छैन त्यो त।
बेपी स्वास्थ्य प्रतिष्ठानमा पनि ठुलो भ्रष्टाचार भएको छ, त्यो विषयमा कहिले नि लेख्नु भएन नि त।
मलाई त त्यो थाहा छैन भाइ, त्यो त तपाईँहरूको काम हो नि त, त्यहाँ गएर खुलासा गर्ने भन्ने त होइन। अब सीता शेर्पाले कहाँ खुलासा गर्नु सक्छ यहाँ बसेर?
होइन, हर्क साम्पाङले राष्ट्रिय स्तरको मुद्दामा केही पनि ऊ लेखेन कि, खालि यो फलानाले थु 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 छि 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 भन्ने खालको मात्रै लेख्यो कि।
त्यो मात्रै देख्नु भएको छ भने उहाँले लेखिरहेछ त, दिनदिनै जनचेतना फैलाइरहेछ, यो यस्तो हो यो यस्तो भनिरहनु भएको छ त। तपाईँहरू गएर इन्टरभ्यू लिने हो नि त अनि हर्क साम्पाङजीसँग,
यहाँ सुन्नु न, अब हामीलाई त इन्टरभ्यू दिनुहुन्न, ऋषि धमलालाई दिनुहुन्छ, अरूहरूलाई दिनुहुन्छ, हामीलाई त भ्याउँदै अस्ति यहाँ काठमाडौँ आउँदा पनि अब भ्याउँदै भ्याएन है।
किन नदिनु, दिइहाल्नुहुन्छ नि, किन दिन्छ नि होइन। तपाईँ सिङ्गल सिङ्गल यसरी दिनु मिल्दैन त, ग्रुपमा त दिनुहुन्छ त नि, एक एकजनालाई हो।
अब
तपाईँहरूसँग इन्टरभ्यू मात्रै दिएर बस्यो भने काम कहिले गर्ने, देशमा कसरी अगाडि बढ्छ?
होइन, फुर्सदको समयमा 10-15 मिनट टाइम त दिन सक्यो नि त।
हुँदै हुँदैन फुर्सद उहाँहरूलाई, अनि कसरी हुन्छ त? त्यत्रो नेताहरूलाई चाहिँ फुर्सद हुन्छ त भने। यो मेरो त फुर्सद नभएर तपाईँले कतिचोटि कल गर्दा मैले तपाईँलाई टाइम दिन्छु भन्नुहोस् त, मेरो जस्तो फुर्सद हुँदैन।
अहिले के छ र उहाँको अब मेयर यतिकै चलिरहेछ
चल्छ त्यसै।
होइन?
तपाईँहरू अलिकति छ नि भाइ, पत्रकारले पनि अलिक डोमिनेट गरेर चाहिँ उहाँहरूको शिर अलि माथि उठ्नु नसकेको है।
होइन, त्यो होइन, अहिलेसम्म पत्रकारले गर्दा नै।
तपाईँहरूले पनि हौसला दिनुपर्ने हुन्छ। त्यहाँ हो भने उहाँहरूले भ्रष्टाचार गरेछ भने त्यो ठाउँमा तपाईँहरूले क्लियर गरेर चाहिँ उहाँहरूलाई उ गर्नुपर्ने हो कि कारवाही गर्नुपर्ने।
अनि हर्क साम्पाङजीले राष्ट्रिय स्तरको मुद्दा गिरिश बन्दको विषयमा कहिले कुरा उठाउनु भएको छ? भुटानी शरणार्थी काण्डमा कहिले कुरा उठाउनु भएको छ?
अनि सबैले उठाइरहेको छ त किन उठाउनु? अघि मैले यहाँ कुरा गर्दाखेरि तपाईँले ऊ त्यो गइसकेको कुरा नगरौँ, अहिले नयाँ कुरा गरौँ भने होइन। अनि गइसकेको कुरा चाहिँ उहाँले चाहिँ किन गर्ने, उहाँले किन गर्ने त्यो कुराहरू?
सूची नक्साको विषयमा कहिले उठाउनु भएको छ?
उहाँको समय आएपछि गर्छ नि त्यो।
खालि त्यो चाहिँ कुलमान घिसिङलाई गाली गरेको छ, रवि लामिछानेलाई गाली गरेको छ, बालेनलाई गाली गरेको छ।
होइन, सुन सुन,
अब हुँदा हुँदा अब अस्ति भर्खर एकजना रवि चुडाललाई गाली गरेको छ, ल एकजना ल सुँगुरको अनुहार परेको भनेर रवि चुडालले बेसरी उहाँलाई गाली गरेको छ फेरि। ल हेर्नु,
अनि रवि चुडालले पहिला उसलाई गाली गरेको, रवि चुडालले उसलाई गाली गरेको, न्यु कसले खोज्नु गएको पहिला?
अनि धरान गनायो अरे त्यो कुकुरलाई, आफ्नै अनुहार त्यो के अरे के को भनौँ हौ, सबैभन्दा बिग्रेको अनुहार कुन चाहिँको हुन्छ त्यो जस्तो छ त्यो, हेर्दै डर लाग्ने खालको त्यो बलात्कारी। अनि त्यसले चाहिँ धरान गनायो भन्नु मिल्छ? धरान गनायो अरे, धरानमा यो अरे कहाँबाट ल्याएछ पैसा अरे, कहाँबाट के गरे, ल त्यो हिसाब किताब खोज्दै हिँड्ने त्यो के हो? त्यसले चाहिँ अहिले देशमा के राम्रो काम गरेर अहिलेसम्म के देखाएको छ क्या?
होइन, पहिला त हर्क साम्पाङले धेरै सपोर्ट गरेर हिँड्ने मान्छे हो नि त।
खै त मलाई थाहा छैन। भन्नु त हुन्थ्यो, मेरो भगवान् भन्नु त डाया थियो रे।
हर्क साम्पाङ हाई हाई भनेर भन्ने मान्छे हो नि त।
अनि त्यो अवसरवादी के कुरा मिलेन अनि उसलाई विरोध गर्न थाले नि।
अब बिहार दुलाल सँगसँगै हिँडेको मान्छे, त्यो बिहार दुलालले पनि यतिखेर अमेरिका बसेर टोकिरहेछ होइन। हर्क साम्पाङसँग अलिक मान्छे मिल्दैन क्या हो?
अब उनीहरूले भने जस्तो भएन, उनीहरूले सोचेको जस्तो भएन, त्यही भएर त्यही र त हाम्रो श्रम संस्कृतिको भिजन अनि के अरे नेतै फरक छ क्या। उनीहरूले जे भनेको त्यो मान्ने खालको छैन नि त हाम्रो नेता। उनीहरूले अब यहाँ भ्रष्टाचारी गर्नुपर्छ, अब यहाँ आए त्यहाँ आयो लु पालो आयो भनेर भन्छ नि, त्यो उहाँले मान्नेवाला छैन क्या।
अरूलाई सबै भ्रष्टाचारी, हर्क साम्पाङ मात्रै अभ्रष्टाचारी भन्नु त मिल्दैन नि दिदी।
हो त नि, हो त, छैन त भन्नुहोस्।
उहाँ एक्लैले देश बन्छ, सबै चाहिँदैन।
चोखो भनेको उहाँ मात्रै छ, चोखो भनेको उहाँ मात्रै छ अहिलेसम्म। अहिलेसम्म के गरेको काण्ड छ भन्नुहोस् न, तपाईँको उहाँको काण्ड निकाल्नुहोस् त, के छ काण्ड, के छ त उहाँले नराम्रो काम के गर्नु भएको छैन?
जनयुद्धकालमा यसो चन्दा चन्दा उठाएर हिँडेको कुराहरू पनि आइरहेको छ।
अनि त्यो त उहाँले क्लियर गरिसकेको छ त नि, त्यो यस्तो यस्तो भनेर त्यतिखेर को को माओवादी आएको थियो, यसो मलाई आरोप लाग्यो भनेर क्लियर गरिरहनु भएको छ त नि। अनि त्यो कुरा तपाईँहरू हेर्नु त, तपाईँ नै खोतालिरहनु भएको छ कि यहाँ कहाँ कहाँको कुरा, कता कताको कुराहरू तपाईँले नै हर्क साम्पाङलाई कहाँबाट नराम्रो बनाउनु भन्नु खोजिरहेको छ क्या। अबदेखि पहिला इन्टरभ्यू दिँदैन भाइ, तिमी यस्तो कुरा गर्छौ त कसम।
त्यो होइन, होइन, हाम्रो त तपाईँको काम के भन्दाखेरि तपाईँको सत्य तथ्य कुरा बाहिर ल्याउने हो, छलफलमा ल्याउने हो, क्लियर हुनुपर्छ भन्ने कुरा हो। विकृति भएको छ भने सुधार त हुनु पर्यो नि, परेन र? त्यसैको लागि हो।
तपाईँले मलाई सुनाएर हुनुपर्छ भन्ने छ त नि भने उहाँलाई के उहाँसँग इन्टरभ्यू लिन सक्नुपर्ने तपाईँहरूले होइन। अब हामीलाई ट्यामै दिएन भन्छ तपाईँलाई, अब मैले त ट्याम दिनु सक्दिनँ भन्दा एक एकजनासँग इन्टरभ्यू दिएर हिँड्ने भनेदेखि त कहिले काम गर्ने? कता बालेन शाहले पनि त कहीँ इन्टरभ्यू नदिकन बसिरहेको छ त नि होइन।
मिल्दैन, त्यो भनेको छैन हामीले।
उहाँको पक्षमा पनि कसैले सोध्नु सकेको छैन त खोइ, किन चाहिँ बालेन शाहले यस्तो उस्तो भनेर कसैले केही कुरा सोधेको कुनै पत्रकारमा पत्र सम्मेलनमा अरूमा सोधेको मैले देख्दिनँ त, कुनै भनौँ न अब अभियन्ताहरूसँग तपाईँहरूले सोधेको देख्दैन त नि।
खोइ उहाँ पनि प्रत्येक तपाईँको चाहिँ हाम्रो च्यानलमा तपाईँले सर्च गरेर हेर्नु, दिनकै हामीले यो विषयमा चिरफार गरिरहेको हुन्छ। प्रत्येक इन्टरभ्यूमा हाम्रो चाहिँ अब तपाईँको राजनीतिक विश्लेषकहरू हुनुहुन्छ, पटक पटक हामीले सोध्ने क्वेसन यही हो, चाहे हर्क साम्पाङ होस्।
मैले हेर्ने ठाउँमा त मैले देख्दिनँ तपाईँहरूलाई, अब मैले देख्दिनँ होइन।
ल हजुरलाई लिङ्क पठाउँछु म, हेर्नु होला।
उहाँहरूको बारेमा चाहिँ केही बोलेकै सुन्दिनँ म। अब हर्क साम्पाङ, अब यो हर्क साम्पाङले के गर्यो, हर्क हुँदैन भनेको त्यो मान्छेलाई कसरी दोषी देखाएर चाहिँ पतान बनाउनु भन्नेतिर लागिरहनु भएको छ तपाईँहरू।
होइन, उहाँ त एक्लो अब किङ जस्तो मान्छे सानोतिनो चिजले छुन्छ, सगरमाथा बरु ढल्ला, हर्क साम्पाङ केही पनि हुँदैन भन्नुभएको छ नि त,
हो त नि, हो त, त्यो त हो त, त्यो त सत्य कुरा हो, त्यो त सत्य कुरा हो।
होइन? अब हामीले भनेको चाहिँ जानेर केही विकृति देखेको छ, त्यो चिजमा खबरदारी गर्नलाई मात्र तपाईँसँग छलफल गर्न आएको हो कि। सीता दिदीसँग छलफल गर्दाखेरि हेर्नुहुन्छ, उहाँहरूले पनि सुन्नुहुन्छ भन्ने हिसाबले मात्रै हाम्रो त्यति सानो प्रयास मात्रै हो दिदी, अन्यथा नलिनु होला।
ल ठिकै छ त्यो कुरा त।
दिदी के छ अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा के भन्नु, अब जनताले कुरा बुझ्नु पर्यो, माटोमा भोट दिनु पर्यो, माटोमय बन्नु पर्यो देश। अब हर्क साम्पाङजीलाई जसरी भोट हाल्नु पर्यो।
जति सकिन्छ भोट हाल्नु पर्यो है।
अब यति चिनेको छैन भनेदेखि चिन्ने कोसिस गर्नुहोस् होइन, यही भन्न चाहन्छु उहाँहरूलाई। अब यो चाहिँ अब
उहाँको कमी कमजोरीहरू त यहीँ हामीले छलफल गरिहाल्यौँ, बाहिर ल्याइहाल्यौँ होइन।
यो चुनावमा चाहिँ जसरी पनि उहाँलाई जिताउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हो। र हाम्रो जतिजना पार्टीहरू उठेको हुन्छन् जहाँ जहाँबाट, उहाँहरूलाई सबैजनाले सपोर्ट गर्नुहोला, माटोमा भोट हाल्नुहोला। यदि माटो नभएको ठाउँमा, यो ठाउँमा काठमाडौँमा कोही उठ्ने भएन भने पनि हामीले के हो अरे त्यो केमा भोट हाल्ने अरे अर्को भन्नै होइन, समानुपातिक, समानुपातिकमा भए पनि माटो जहाँ देख्छ साथीहरू त्यहाँ टक्क भोट हाल्नुहोस् है, यही भन्न चाहन्छु म।
समानुपातिकमा। हस् दिदी, एकदमै आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई।